हजुर, अब हामीले चाहिँ गाँजाबाट बन्ने टाउकोदेखि खुट्टासम्म लाउने लुगाहरू बनाउँछौँ। प्लस हामीले गाँजाको रेसाबाट कपडा बनाउँछौँ, जुन यो मैले लगाइरहेको यो गाँजाकै कपडा हो। यसलाई पनि काट्दैछ गाँजालाई। अब पुलिसले चिन्दैन गाँजा हो के भाङ के हो भनेर। अब म त्यसमा अब सरकारलाई भनौँ कि हामी आफैले कराउँदा कराउँदा यहाँसम्म पुगिसक्यौँ हामी।
तपाईँ बताइदिनु,
त्यो गाँजाको वस्तुमा त्यसमा जरा हुन्छ, डाँठ हुन्छ, पात हुन्छ, गेडा हुन्छ र सिद्ध हुन्छ। सिद्ध भनेको नसालु पदार्थ हो गाँजाको। सबै कुरा बजारमा छ, त्यो सिद्ध खोइ बजारमा अहिले पनि ल म गाँजा खान्छु भनेर मलाई गाँजा खान मन लाग्यो भने मैले गाँजा खाने मान्छे मैले जता पनि जो पनि भेट्न पाउँछु। बजारमा गाँजा जहाँ पनि उपलब्ध छ, बजारमा गाँजा उपलब्ध छ, गाँजाबाट बनेका सामग्री उपलब्ध छ। अनि त्यो सिद्ध खोइ छ नि त बजारमा, तर त्यसलाई नियमन मात्रै भएन। हाम्रो माग के हो भन्दा त्यसलाई नियमन गर सरकार, राजस्व उठाउ सरकार, तस्करी भइरहेको।
होइन हजुर, अब हामीले चाहिँ गाँजाबाट बन्ने टाउकोदेखि खुट्टासम्म लाउने लुगाहरू बनाउँछौँ। प्लस हामीले गाँजाको रेसाबाट कपडा बनाउँछौँ, जुन यो मैले लगाइरहेको यो गाँजाकै कपडा हो। होइन हजुर, यहाँ कतिजनाले लाउनु भएको गाँजाकै कपडा लगाइरहनु भएको छ। यो गाँजा तान्ने मात्र होइन, गाँजाको उपयोग 50,000 भन्दा धेरै छन् हजुर। अब केमा उपयोग गर्नुहुन्छ त्यो तपाईँको आफ्नो मर्जी हो हजुर। कसैलाई तान्नु मन लाग्छ होला, कसैले बिजनेस गर्नु चाहन्छ होला, त्यस्तै त्यस्तै छन् हजुर। अब अहिलेसम्म हामीले युज गरेको चिजहरूमा रेसाबाट चाहिँ कपडा बन्यो, दानाबाट तेल बन्यो, अब फुलबाट चाहिँ अब यो टिएचसी र सिबिडी ओइलहरू हुन्छ जुन चाहिँ औषधिको लागि उपयोग छ हजुर। अब हामीले चाहिँ यो बोटलाई नै बचाउँ भनेर हिँडेको हजुर। यो बोट फलेपछि हामीले यो लुगा लाउनु पायौँ, माथिको डक्टरहरूले जुन औषधि बनाउँछन् त्यो औषधि प्रयोजन गर्नु पाउँछन् उहाँहरूले, तर हामीलाई चाहिँ सिङ्गो बोट चाहियो, किनकि हामीलाई लत्ता कपडादेखि ल्याएर सब चिज यसबाट बन्छ, औषधि त छुट्टै कुरा हजुर। अब यो तान्ने, यो दुर्व्यसनी गर्ने, यो गर्ने भन्ने आफ्नो ठाउँमा छ हजुर। अब अरू केही थियो कि?
अरू केही सामानको विषयमा केही प्रश्न छ तपाईँहरूलाई? प्रडक्ट अथवा उहाँले लगाएको सर्ट नै गाँजाको हो अहिले लगाइरहेको होइन?
तपाईँले के के उत्पादन गर्नुहुन्छ बताइदिनु।
अहिले मैले तपाईँले टाउकोमा शिरदेखि खुट्टामा यो मोजा पनि गाँजाकै हो हजुर, यो गाँजाकै मोजा हो, यो टी सर्ट पनि गाँजाकै हो, खट्टु पनि गाँजाकै हो। अब के चाहियो हजुरलाई गाँजाबाटै बन्ने? अब ओइल भन्ने जुन चाहिँ अब सिडको ओइलबाट निस्किन्छ हजुर, त्यो चाहिँ अब हजुरको लागि यो प्रेसरहरूको लागि एकदम राम्रो छ। यो हात दुख्ने खुट्टा दुख्ने मान्छेहरूलाई मालिस गर्दाखेरि त्यसले एकदम फाइदा दिइरहेछ। अब अरू अरू प्रडक्टहरू भने त अब बिल्डिङ मेटेरियल्स भयो, अब त्यो डाँठ पनि काम लाग्छ हामीलाई। डाँठले चाहिँ हामीले के बनाउनु सकिन्छ भने इँटाको ब्रिकहरू बनाउनु सक्यो, प्लाइवुड बनाउनु सक्यो, अनि त्यसको जुन बोटको बिचको त्यो सेतो पार्ट हुन्छ त्यसबाट चाहिँ प्लास्टिक बन्छ हजुर। यो प्लास्टिकको भाँडाहरूदेखि ल्याएर सब बन्छ। तर अब हामीलाई बोटै उमार्नु दिँदैन त हामीले यो केही पनि उद्योग धन्दा नै हाम्रो कोल्याप्स भइसक्यो हजुर। बल्ल बल्ल यसो जनचेतना फैलाइ फैलाइ गाँजा भन्ने चिज नराम्रो होइन, यसको उपयोग धेरै कुरा छ भनेर चाहिँ हामी लागेका छौँ हजुर।
यो गाँजाबाट बनेको सामान र अरू सामानको यो मूल्यमा के फरक हुन्छ? एउटै हुन्छ कि गाँजाबाट बनेको अलि महँगो हुन्छ बताइदिनु।
तपाईँले कटन लगाइरहेको छ त्यो त्यति महँगो छ, जब गाँजाबाट लाउनुहुन्छ नि त्यति सस्तो पर्छ कि हजुर। अब कटन महँगो छ, झन् सस्तो पर्यो हजुर। अब एउटा 1 मिटर कटन निकाल्न तपाईँलाई कति ठाउँमा खेती गर्नुपर्छ, कति गर्नुपर्छ, तर गाँजा भनेको चिज त्यति 1 मिटर कपडा बन्ने गाँजा त हामीले आफ्नै घरमा बारीमै उम्रिन्छ। अब त्यो आफै विचार गर्नु कि अब यहाँ कस्तो भयो भने यो चाहिँ यो वर्ड गाँजा जुन निस्क्यो नि हजुर, त्यसलाई चाहिँ मान्छेहरूले तान्ने मात्र सोचे क्या, त्यो हुनु भएन कि हजुर। हामी यहाँ यत्रो व्यवसाय ढल्नु लागिसक्यो हजुर। हामीलाई रेसा चाहिन्छ, रेसा कसले पनि उपलब्ध गर्नु सक्दैन नेपालमा। हामीले त्यो गेडा चाहियो तेल बनाउनलाई, त्यसलाई पनि दिँदैनन् कसैले। अब गएर पुलिसले जहिले पनि काट्दैछ, भाङलाई पनि काट्दैछ, गाँजालाई। अब पुलिसले चिन्दैन गाँजा हो के भाङ के हो भनेर। अब त्यसमा अब सरकारलाई भनौँ कि हामी आफैले कराउँदा कराउँदा यहाँसम्म पुगिसक्यौँ हामी।
तपाईँ बताइदिनुहोस् न, गाँजा र भाङमा फरक के छ?
गाँजामा चाहिँ तपाईँलाई लाग्ने तत्त्व हुन्छ भने भाङमा चाहिँ तपाईँलाई रिल्याक्स गर्ने तत्त्व हुन्छ, त्यति फरक छ। सिबिडी र टिएचसी फरक हो हजुर।
जस्तो नेपालमा गाँजा सेवनलाई मात्रै बढी प्राथमिकता देखिएको छ, तर सरकारले मेडिसिन युक्त।
सामग्रीको लागि मात्रै वैधानिक सूचना दिएको छ। तपाईँको सरकारलाई के सुझाव रहन्छ? सरकारले यो यो कुरामा चाहिँ सरकारले मान्यता दिएको भए राम्रो हुन्थ्यो भनेर के चाहिँ आजको प्रेस रिपोर्टलाई के चाहिँ खाका कोर्नु भएको छ, के चाहिँ योजना ल्याउनु भएको छ?
अब औषधि उपजनीयको लागि गर्ने हो भने गाँजा तपाईँहरू सरकार गर्न चाहनुहुन्छ भने त्यो ल्याब बनाएर गर्नुहोस्। तर हामीलाई त यो लुगा निकाल्न त रेसालाई त लामो लामो डोरी चाहियो, हामीलाई त त्यो भाङ्गो भयो नि उमार्नु दिनु पर्यो। अब यहाँ यो हेम्प र म्यारिवाना दुईवटा छ हजुर। क्यानाबिस प्लान्टको दुईवटा किसिम छ, एउटा हेम्प भन्नुहुन्छ, एउटा म्यारिवाना। हेम्प चाहिँ नेपालमा लिगल छ, फेरि अहिले पनि बनाउनु दिन्छ, तर प्रशासनले कुन हेम्प र कुन गाँजा नै चिन्दैनन् हजुर। एउटै बोट हो, जस्तै आँपको दुईवटा हुन्छ हजुर, एउटा चोसो आँप हुन्छ, एउटा माल्दो आँप। आँप त बोट त एउटै हो नि, तर खाने तरिका अर्को अर्को छ नि त हजुर। अब त्यही नबुझ्ने सरकार छ नि त के गर्ने? यहीँ तपाईँ गएर कम्पनी रेजिस्टरमा हेम्प हुँदाखेरि चाहिँ रेजिस्टर हुने रे, भाङ्गो र गाँजा भन्नु बित्तिकै रेजिस्टर नदिने रे। अब तपाईँ आफै सरकारलाई कि उहाँहरूले नपढेर अहिलेसम्म पनि दिइरह हो हेम्पहरूलाई, इङ्ग्लिस वर्ड चाहिँ दिने, नेपाली वर्ड चाहिँ नदिने त हजुर।
तपाईँलाई मैले यसैमा केही कुरा थपिदिन चाहेँ। जस्तो नेपालको प्रायः जस्तो पाखामा हुने, प्रायः जस्तो घरकै छेउको कान्लातिर पनि हुने गाँजा मेडिसिनयुक्त गाँजा हो कि यस्तै प्रोडक्टहरूको लागि चाहिँ त्यो क्वालिफाई छ, के को लागि चाहिँ त्यो गाँजाहरू युक्त हुन्छ नेपालको गाँजालाई तपाईँले हेरेर?
अब पहिला सुरु ल्याब चाहियो हजुर। त्यो गाँजाको टिएचसी लेभल र सिबिडी लेभल कति हो भनेर ल्याबमा हेर्नु पर्यो हजुर। यत्तिकै ल्याएर बनाएर चाहिँ त्यसको कति मात्रामा टिएचसी हुन्छ, कति मात्रामा सिबिडी हुन्छ थाहा नै हुँदैन हजुर। त्यो त ल्याबले नै निकाल्छ हजुर।
तपाईँहरूको अनुभवले के बताउँछ?
अब त्यो हामीले अनुमानले भएर त्यो लाग्यो भन्दैमा धेरै टिएचसी छ भने कम लाग्यो त्यो भने त त्यो त गलत भयो हजुर।
जति बढी लाग्यो त्यो राम्रो, जति कम लाग्यो त्यही हो।
हेलो सर, तपाईँहरू यो गाँजा सम्बन्धी जो एक्सपोर्ट जो तपाईँले दिइराख्नु भएको छ, मतलब चाहिँ कुराहरू तपाईँहरूको आफ्नो अनुभव मात्र हो कि कुनै युनिभर्सिटीबाट तपाईँ गाँजा सम्बन्धी त्यो अध्ययन हो, के हो सर?
मैले चाहिँ अब म अस्ट्रेलियाबाट आएको हजुर, मैले त्यहाँ चाहिँ हर्टिकल्चर गरेको हजुर। त्यहाँ चाहिँ मेडिकल म्यारिवानाको लागि चाहिँ अलिअलि रिसर्च भइरहेको थियो, त्यसमा म जोडिनु पाएँ मात्र हजुर। अब यहाँ नेपालमा आएर त त्यो नामै इलिगल छ हजुर, केही गर्नै पाउँदैन।
अब फेरि म त्यही चाहिरहेको छु, त्योभन्दा अरू केही पनि। त्यो बेलामा देश पनि समृद्धि थियो र व्यक्तिहरू पनि समृद्धि थियो र हामी गाँजा वैधानिक अभियानबाट पनि हामीले यही एजेन्डा लिएर काम गरेका हौँ र यसैलाई निरन्तरता पाउनुपर्छ भन्ने मेरो जोरदार आवाज हो। र मेडिकल प्रपोजको कुरा गर्नुभयो, हामीले पनि मागेकै थियौँ, तर हाम्रो माग त्यति कडा चाहिँ मेडिकलमा थिएन। तर अब अहिलेको ट्रेन्ड चाहिँ पहिला मेडिकल लिगलाइज हुन्छ, त्यसपछि अरू हुने भएको हुनाले हामी चुप लाएर बस्यौँ। तर मेडिकलमा पनि हामीले बिग फर्मालाई नै हामीले ध्यान दिइरहेछौँ, हाम्रो लोकल आयुर्वेदलाई किन नगर्ने? र आयुर्वेदमा व्यक्तिले के गर्यो भन्ने कुरा त छोडिदिउँ, सरकारले नै आजभन्दा 3-4 वर्ष अगाडिसम्म त इन्डियाबाट गाँजा मगाएर वैद्यखाना चलिरहेको थियो
दाइ अलि माइकमा आइदिनु।
हजुर। त्यसरी चलेको कुरालाई अहिले आयुर्वेदतिर त कसैले पनि ध्यान दिएको देखिनँ मैले त। जबकि श्री 5को सरकार, अहिलेको सरकार, त्यहिलेको सरकार, पछिको सरकारले पनि आयुर्वेदमा गाँजा युज गर्नै पर्छ र आयुर्वेद भने हाम्रो लोकल प्रडक्ट हो र त्यसमा किन हामीले ध्यान नदिने? मेरो खास अहिलेको भनाइ चाहिँ त्यो हो। र अब
माइक भाइ, माइक नजिक गरेर।
हवस् सर, म अब यस्तो गर्ने मान्छे होइन, त्यही भएर एमेच्योर्स, त्यसो भएर प्लिज। अब मलाई तपाईँहरूको प्रश्न भए भए मलाई सजिलो हुन्थ्यो, किनभने मैले अब एक्सर्साइज गरिरहेको छैन। तपाईँको कसैको केही प्रश्न त्यो बेलाको छ भने it will be more easy for me. छ कसैसित?
लाइसेन्स कसरी दिइन्थ्यो?
मैले एउटा कुरा सोध्न चाहेँ,
हजुर प्लिज।
जस्तो तपाईँ अन्तिम लाइसेन्स पाउने व्यक्ति भन्नुभयो, त्यो बेला गाँजालाई कसरी प्रयोग गरिन्थ्यो, के के कुरामा प्रयोग गरिन्थ्यो, तपाईँहरूले चाहिँ त्यो बेलामा कुन कुन कुरालाई चाहिँ बेच्नको लागि होस् या कुन कुन प्रक्रियाको लागि चाहिँ गाँजालाई अथोरिटी दिएको थियो, त्यो बारेमा जानकारी।
अब अवश्य पनि हामी अब यो मेडिकल पक्षमा थिएनौँ, हामी बेच्ने पनि पक्षमा थियौँ। बेचेर आफू समृद्धि हुने, देशलाई समृद्धि हुने हिसाबमा ट्याक्स तिरेर बेच्थ्यौँ। र त्यो बेलामा गाँजाको अब हिप्पिजको कुरा गर्दाखेरि गाँजाको गफै थिएन। गाँजा हाम्रो भजन मण्डली देउताहरूमा भजन गाउँदाखेरि गाउँथ्यो अथवा जोगीले मात्रै खान्थे। हिप्पीहरूले सायद मेरो विचारमा गाँजा खाए पनि कोही कोही हिप्पी त्यस्तै चलाक भएर उसले गाँजा चाहिँ गाँजा उसले अब उनीहरू ओभरलाइन आउने भएको हुनाले थाइल्यान्डबाट गाँजा ल्याउँथ्यो। त्यो बेलामा मलाई पनि याद छ, बुद्ध स्टिक भन्ने गाँजा ल्याउँथ्यो। अधिकांश गाँजा खाँदैनन्थे। बाहिर लवाइ र उनीहरूको हिँडाइले गर्दाखेरि हामीले हिप्पीलाई सायद तुच्छ सोध्छौँ होला। हिप्पीहरू भनेको शोखिन हुन्, उनीहरू एरिस्टोक्रेटका सन्तान हुन्, पढे लेख्या सब गरेर उनीहरू शान्तिको खोजीमा आएका हुन् र सजिलो पनि चाहन्थ्यो उनीहरूले। त्यही कारणले गाँजाभन्दा चरेस सजिलो थियो, उनीहरूले चरेसमै गए। र हिप्पिजहरूले मेरो विचारमा उही रमाइलोको निम्ति मात्र गाँजा चिलिममा ताने होला, अदरवाइज चरेसै चिलिममा ताने उनीहरूले।
जस्तो धेरै जसो व्यक्तिहरू के पनि भन्छन् भन्दाखेरि गाँजाका धेरै प्रोडक्टहरू बनाउँछन्, लुगादेखि लाएर तेलदेखि लाएर अचारदेखि लाएर अन्य धेरै मेडिसिनयुक्त सामानहरू पनि बन्छन्।
हजुर बने मैले नै बनाएँ।
तपाईँहरूले चाहिँ विशेष गरी केमा प्रयोग गर्नुभएको छ?
अब यस्तो मैले अघि नै भने, हामीले कमर्सियलमा प्रयोग गरेँ र कमर्सियलमा पनि धेरै मेहनत गर्नु परेन कि हामी अचार बनाउन तेल बनाउन धेरै मेहनतको कुरा थियो। हामीले त एउटा चियामा हालिदिउँ गाँजा, केकमा हालिदिउँ गाँजा, चुरोटमा भरिदिउँ गाँजा, इनफ। अहिले जस्तो त्यति काम गर्नु परेन हामीलाई र त्यसैले पैसा आउँथ्यो। जुन बेलामा मैले गाँजा बेच्थेँ, गाँजा त होइन चरेस बेच्थेँ, त्यो बेलामा 8 रुपियाँ 50 पैसा तोला थियो, धेरै महँगो थियो। एउटा चुरोट जुन अहिले हामी जोइन्ट भनेर खान्छौँ त्यो एउटाको 2 रुपियाँ थियो। जस्तै ह्यास केकको 2 रुपियाँ थियो, ह्यास क्यान्डीको 2 रुपियाँ थियो, ह्यास टीको 3-4 रुपियाँ थियो। भने त्यो बेलामा महँगै चिज थियो कि। र यसरी प्रयोग गर्थ्यौँ हामी। हामीले न इन्डस्ट्रियल प्रयोग भन्दाखेरि डोरी सोडी बाँड्ने हाम्रो गाउँघरकोलाई त्यो बाध्यता थियो, गरेका थिएँ, तर त्यो चिज हाइलाइट थियो। हाइलाइट चाहिँ कमर्सियलै थियौँ हामी, सरकार पनि ट्याक्स लिन हाइलाइट थियो, हामी पनि पैसा कमाउन हाइलाइट थियौँ। त्योभन्दा हामीले अरू केही पनि गरेनौँ।
जस्तो तपाईँले सेवनको कुरालाई बढी प्राथमिकता दिनुभयो, सेवनको कुरामा बढी जोडेको फोकस गर्नुभयो। जस्तो अहिलेको सरकारले यसलाई मेडिसिनयुक्त सामानमा वैधानिकता दिने भनेर मेडिसिनको लागि सरकारले फोकस गरेको छ, यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
म त्यही बेलाको थिएँ नि त।
कि चाहिँ होइन मेडिसिन पनि ठिक छ, हामीलाई सेवन गर्न दिए पनि ठिक छ भन्न खोज्नु भयो?
अब
कुन लाइनमा हुनुहुन्छ तपाईँ?
त्यहाँ धेरै लाइन छ, गाँजा एउटै मात्र छैन, गाँजाबाट धेरै चिज निस्किन्छ। जुन तपाईँले भने जस्तो मेडिकल पनि निस्किन्छ, इन्डस्ट्रियल पनि निस्किन्छ, रिक्रिएसन पनि निस्किन्छ। भनेपछि मेरो माग चाहिँ सबै हुनु पर्यो।
मेडिसिनल मात्रै भएर भएन।
मेडिसिनल मात्रै भएर त फेरि एक जुन हामी एजेन्डामा म काम गरिरहेको छु त्यो एजेन्डा चाहिँ के भन्नु होला, देश र गरिब जनताको लागि भनेको छौँ। र गरिब मेडिकेसनल भयो भने गरिब जनताले कसरी फलाउने? मेडिकेसनलको जो प्रोसेसै अर्कै छ। त्यहाँ हाइटेक तपाईँको ग्रिन हाउस चाहिन्छ, ग्रिन हाउस मात्र भएर भएन, त्यहाँ विज्ञ चाहिन्छ, कति कुन हावा छोड्ने कति लाइट छोड्ने भन्ने चाहिन्छ। जुन म एजेन्डामा काम गरिरहेको छु त्यो म त फेल भइरहेको छु, किनभने मैले त अहिले जुन गरिब किसानहरूको लागि गरिरहेको छु यो त गरिब किसानको लागि त उपयुक्त छँदै छैन, गर्नै सक्दैन। यसले त के जनाउँछ भन्दाखेरि व्यापारी घराना बाहेक अरू कसैले पनि पाउँदैन। र अब ट्रेनलाई पनि मान्नु पऱ्यो हामीले, संसारभरि नै पहिला मेडिकलबाट छुट्यो सुरु भइरहेछ भनेपछि अब हामीले नमानेर हाम्रो यो नै लिए भन्ने कुरा त आएन। तर मेरो चाहिँ माग सबै हुनुपर्छ।
जस्तो तपाईँहरूले चाहिँ गाँजा खेती गरेर बेच्नुहुन्थ्यो कि या गाँजा तपाईँले जम्मा गरेर बेच्नुहुन्थ्यो?
होइन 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 होइन, सरी, गाँजा त्यो मैले अहिले सजिलो भने नि सरलाई, यति सजिलो थियो कि आइपुग्थ्यो होइन, किन खेती गरिरहनु, खेती गर्ने सबै थिए। हामीले त त्यसलाई हामीले क्यासमा कन्भर्ट मात्र गर्ने हो। खेती गर्ने किसानहरू अझै छन्। अब हाम्रो चाहिँ कस्तो थियो भन्नु होला नि, हामी काठमाडौँ भएको हुनाले पश्चिम पूर्वतिरको धेरै कम आउँथ्यो, चाहियो भने मात्र आउँथ्यो, अदरवाइज यही ताराखोला के अरे लाङटाङ यतैतिरकोले भ्याउँथ्यो। हेर्नुहोस् बागलुङ, ताराखोला भन्दा साथै बागलुङ पऱ्यो क्या हजुर, यसरी गर्थ्यो। त्यही भएर हामी त्यतातिर गएन। त्यतातिरको त्यही बेलादेखि नै उता छिमेकी राष्ट्रतिर जाने त्यो पहिल्यैदेखि भइरहेको कुरा थियो। हस् भयो, हस् धन्यवाद।
सबैलाई नमस्ते, म अधिवक्ता सरोज अधिकारी। हामीले सर्वोच्च अदालतमा एउटा रिट निवेदन फाइल गरेका छौँ। रिट निवेदन फाइल गर्नु आधारहरू के हो भन्दा गाँजालाई क्रिमिनलाइज गर्यो, अपराधीकरण गर्यो कहिले भन्दा नेपालमा 2033 सालमा लागु औषध नियन्त्रण ऐन 2033 बन्यो। त्यो नियन्त्रण भन्ने जुन शब्द छ नि, त्यो शब्दको मिनिङ भनेको नेपाल सरकारले 2033 सालबाट अहिलेसम्म के भनेर बुझ्यो भन्दा नियन्त्रण भनेको निषेध हो भनेर बुझ्यो। गाँजालाई टोटल्ली निषेध मात्रै गर्यो, नियन्त्रण भनेको नियमन पनि हो। नियन्त्रण भनेको गाँजालाई रेगुलेट गर्न सकिन्छ। जस्तो धेरै कुराहरू आए यहाँहरूबाट, जस्तो मैले अघि विनायकजीले पनि भन्नुभयो मैले गाँजाको सर्ट लगाइरहेको छु भन्नुभयो, मैले पनि आज यो कार्यक्रममा आउँदैछु भनेर मैले पनि गाँजाको सर्ट लगाएर आएँ।
बजारभरि तपाईँहरू जान सक्नुहुन्छ, गाँजाको झोला, गाँजाको जुत्ता, गाँजाको तपाईँको दौरा सुरुवाल, गाँजाको कोट, गाँजाको टोपी होइन, त्यो तपाईँको गाँजाको तेल, गाँजाको गेडाको तेल, भाङको तेल, भाङको छोप, त्यो गाँजाको पातबाट बन्ने औषधिहरू, गाँजाबाट बन्ने अनेक थरीको औषधिहरू छ। जस्तो रिसर्चको बारेमा पनि अहिले सोध्नुभयो एकजनाले, एचआइभी पीडितहरूलाई, एचआइभी एड्स पीडितहरूलाई गाँजा सेवनबाट उनीहरूलाई चाहिँ रिलिफ हुन्छ, उनीहरूलाई एउटा पेन हुन्छ अरे, त्यो गाँजा सेवनले रिलिफ हुन्छ भनेर एउटा रिसर्च पनि आएको छ। नेपालमा हाम्रो सिंहदरबार वैद्य खानासँग एउटा किताब छ, तरकिब भन्ने किताब छ। त्यो किताबबाट गाँजाको 22 थरी औषधिहरू बन्न सक्छ र त्यो 22 थरी रोगहरू 100 थरी औषधिहरू 150वटा रोगको चाहिँ उपचार हुन सक्छ। त्यो भनेको रिसर्चले पत्ता लगाइसकेको कुरा हो। अनि यसको चाहिँ धेरै ठुलो उपयोगिता छ। हामी यसलाई चाहिँ अहिले छोटो समयमा गाँजाबाट के के बन्छ, के गर्न सकिन्छ भन्न भन्दा पनि यसको चाहिँ हाम्रो किन यसलाई चाहिँ क्रिमिनलाइजेसन गरियो र यसलाई चाहिँ किन वैधानिकीकरण गर्न कहाँनिर ठाउँ छ भन्ने विषयमा चाहिँ हामी विशेष अहिले चाहिँ फोकस गर्नु जरुरी छ। जस्तो मैले हजुरहरूलाई व्याख्या गर्न खोजेँ, नेपालको हामीले चाहिँ जुन परमादेश मुद्दा हामीले दायर गरेका छौँ सर्वोच्च अदालतमा, त्यो मुद्दा चाहिँ त्यो मुद्दामा हामीले 079 WO 0994 भन्ने मुद्दा छ। त्यो मुद्दामा 2079 साल चैतको 9 गते त्यो मुद्दालाई अग्राधिकार दिएर, त्यो मुद्दालाई के भनेर अग्राधिकार दियो भन्दाखेरि प्रस्तुत रिट निवेदनको विषयवस्तु समेतलाई विचार गर्दा चाँडो किनारा लाग्नुपर्ने प्रकृतिको भएको हुँदा भनेर सर्वोच्च अदालतले त्यसलाई अग्राधिकार दिएको छ। 2079 सालमा अग्राधिकार दिएको मुद्दा अहिले 2081 साल आइसक्यो, तर त्यसले अग्राधिकार अदालतमा अग्राधिकार पाउँदैन। हामीले त्यसलाई किन त्यो मुद्दा किन फाइल गर्यौँ भन्ने विषयमा चाहिँ म प्रवेश गर्न चाहेँ। मैले अघि नै निवेदन गरेँ, 2033 सालको लागु औषध नियन्त्रण ऐन भनेको त्यो नियन्त्रणको मिनिङ निषेध मात्रै होइन, नियमन पनि हो। त्यो ऐनको दफा 4 को प्रतिबन्धात्मक वाक्यांश भन्छ त्यसलाई, प्रोभिजियो क्लज। त्यो प्रतिबन्धात्मक वाक्यांशमा के लेखिएको छ भन्दाखेरि नेपालको पश्चिमी पहाडी क्षेत्रमा भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मको लागि चरेस उत्पादन गर्न, त्यस्तो चरेस सङ्ग्रह गर्न, राख्न र खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ भनेर त्यो चाहिँ त्यतिखेर 33 सालमा बन्यो। र 33 सालमा भनेको अब हामीले त्यसलाई अब हाम्रो इतिहाससँग जोडौँ, 33 साल भनेको 1976 हो। 1970s पछाडि नेपालमा हिप्पीहरूको सङ्ख्या बढ्दै आयो। 1961मा तपाईँको हाम्रो drugs single convention on narcotic drugs भनेर 1961मा सन्धि बनिसके पछाडि यसलाई अमेरिकाले पनि क्रिमिनलाइज गर्यो। अनि गाँजा, अफिम, हिरोइनहरूलाई सबैलाई एउटा क्याटेगोरीमा राखेर क्रिमिनलाइज गर्यो। अनि त्यस पछाडि 1976मा, 1975मा अमेरिकाको भियतनाम वार पनि सकियो। भियतनाम वारमा अमेरिकाले हार बेहोर्यो। भियतनाम वारमा विशेष गरी अमेरिकाको फोकस भनेको केमा थियो भन्दा अफिममा थियो। त्यहाँ अफिमको राजनीति चलिरहेको थियो, त्यहाँ सैनिकहरू अफिम खाएर लडिरहेका थिए। त्यो वार सकिसके पछाडि अमेरिकन आर्मीहरू पनि नेपालमा आउन थाले। अमेरिकाको अघि मैले दाइसँग पनि कुरा गरेँ, अमेरिकाको एकदम हाई प्रोफाइलहरू, यहाँ त अब मिथ पनि के छ भन्दा रिचर्ड निक्सनको छोरा पनि नेपालमा थिए अरे भन्ने एउटा मिथ पनि छ, त्यसको त मलाई एक्ज्याक्ट डाटा छैन। त्यो लेभलको मान्छेहरू नेपालमा थिए, त्यसकारण त्यसलाई क्रिमिनलाइज गर्नु पर्यो भनेर त्यो। अनि त्यतिखेर राजा महेन्द्र हुने बेलामा राजा महेन्द्रको अमेरिकासँग धेरै राम्रो सम्बन्ध थियो। अमेरिकाले राजा महेन्द्रलाई राम्रो एकदम ठुलो सम्मान पनि दिइरहेको थियो 1960मा, 1967मा पटक पटक जाँदाखेरि। त्यो बेलामा पनि अमेरिकाले विशेष अनुदान दिएर, मैले त्यो निकायहरू भनिनँ, अनुदान दिएर नेपालमा कानुन गाँजालाई क्रिमिनलाइज गर्यो। तर क्रिमिनलाइज गर्दै गर्दा पनि त्यो ऐन 33 सालको ऐनमा यो कुरा लेखियो, पश्चिमी पहाडमा। किन पश्चिमी पहाड लेखियो भन्दाखेरि पश्चिमी पहाडमा गाँजाको उत्पादन हुन्थ्यो। नेपालमा आउने हिप्पीहरूले क्या त्यो ह्यासको केक खान्थे, ह्यासको के खान्थे, ह्यासबाट बनेका कुराहरू प्रयोग गर्थे। त्यो सबै धेरैजसो मार्केट चाहिँ धेरैजसो उत्पादन पश्चिमी पहाडमा हुन्थ्यो र त्यो गाँजा नेपालमा कुनै पनि कानुन थिएन र त्यो गाँजा यहाँ अलिअलि कुरा मिलाएर अमेरिकामा एक्सपोर्ट हुन्थ्यो र अमेरिकामा पनि त्यो गाँजा फेला पर्यो। यहाँ नेपालमा पनि हिप्पीहरूले गाँजा खान्थे र त्यो गाँजाको मुख्य स्रोत भनेको पश्चिमी पहाड थियो। त्यसकारण अब हामीले यसलाई क्रिमिनलाइज गरे पनि पश्चिमी पहाड भनेको जुन अहिले पिछडिएर गयो, कम्पेरिटिभली नेपालमा अरू ठाउँभन्दा बढी पिछडियो, पश्चिम र सुदूरपश्चिम कर्णाली भेग, त्यो भेग चाहिँ त्यो भेग पिछडिनको कारण पनि त्यही हो। तर नेपाल सरकार नियम बनाऊ, यसलाई चाहिँ नियमन गर, पश्चिमी पहाडमा आफै उम्रने त्यो चरेसलाई पनि कसरी सङ्कलन गर्न सकिन्छ, कसरी खरिद बिक्री गर्न सकिन्छ भन्ने त्यसलाई नियम बनाऊ भनेर 2033 सालको कानुनमा लेखियो। त्यो दफा 4 को प्रतिबन्धात्मक वाक्यांशको कुरा भयो। दफा 5 मा लेखियो तोकिएका वर्गका व्यक्तिले तोकिएको वर्गको मात्रामा। हामीले देखिरहेका छौँ कोभिड काल पछाडि थाइल्यान्डले आफ्नो टुरिज्मलाई एकदम बुस्ट, आफ्नो टुरिज्मलाई बुस्ट गर्यो के को आधारमा भन्दा गाँजाको आधारमा। गाँजाको इकोनोमीको आधारमा जब थाइल्यान्डले बुस्ट गर्न सक्छ, हाम्रो त नेपालमा गाँजा भनेको ऐतिहासिक पुरातन कालदेखि जोडिएर आएको कुरा हो। गाँजाको अघि नै मैले भनिसकेँ 22 थरी औषधिले 150वटा रोगको उपचार हुन सक्छ। यो हाम्रो औषधीय प्रणालीमा पनि जोडिएको कुरा हो, यो हाम्रो समाजमा जोडिएको कुरा हो, हाम्रो धार्मिक आस्थामा जोडिएको कुरा हो, यो हाम्रो अर्थमा जोडिएको कुरा हो। यो सबैसँग जोडिएको कुरा हामी नेपालले त्यो कुरालाई किन क्याप्चर गर्न सकेनौँ? त्यो कुरा पनि 2033 सालको कानुनमा लेखेको छ। नेपाल सरकारलाई त्यो छुट दिएको छ। तोकिएका वर्गका व्यक्तिले तोकिएको मात्रामा लागु औषध सेवन गर्न नेपाल सरकारले नियम बनाउन सक्नेछ भनेर लेखिएको छ। र अर्को कुरा जस्तो यो single convention on narcotics drugs 1961, Nepal यो कन्भेन्सनको साइन गरेर पार्टी भएको होइन, त्यो चाहिँ एक्सेसनबाट भन्छ। त्यसलाई चाहिँ नेपाल सरकारले त्यसलाई आफ्नो व्यवहारबाट स्वीकारेर योलाई स्वीकार्यो। जब 33 सालमा ऐन बनायो त्यसपछि 1961 को यसलाई पनि नेपाल सरकार पार्टी भयो। त्यसको धारा 28, गाँजालाई नियमन गरेको धारा 28 ले हो। धारा 28 को उपधारा 1 मा के लेखिएको छ भन्दाखेरि गाँजा धारा 28 को उपधारा 1 मा चाहिँ लेखिएको कुरा के छ भन्दा तपाईँको गाँजा नेपाल सरकारी निकायले प्रत्यक्ष निगरानीमा गाँजा उत्पादन गर्ने, लाइसेन्स प्रदान गर्ने, गाँजा उत्पादन गर्ने क्षेत्र तोक्ने, परिमाण तोक्ने काम गर्ने र सरकारी निकाय आफैले गाँजालाई व्यवस्थापन गर्नुपर्ने भनेर 1961 को त्यो कन्भेन्सनमा पनि लेखिएको विषय हो। नेपाल सरकारको त पुरातन रूपमा हाम्रो त गाँजा त हाम्रो सभ्यता हो। त्यो गाँजा सभ्यता हुँदाहुँदै हामीले त्यो कन्भेन्सनको आधारमा पनि हामीले गाँजालाई त्यो 33 सालबाटै हामीले यसलाई चाहिँ नियमन गर्न पाउँछौँ, हामीले यसलाई खेती गर्न पाउँछौँ, हामीले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ एक्सपोर्ट गर्न पाउँछ भन्ने सबै कुराहरू हुँदाहुँदै पनि यसलाई गर्न पाएन। र त्यो 1961 को कन्भेन्सनमा पनि के भनेर लेखिएको छ भन्दाखेरि उपधारा 2 ले गाँजाको औद्योगिक उत्पादन रेसा तथा गेडो, औद्योगिक भनेको त्यो रेसा तथा गेडोको लागि र चाहिँ यसको चाहिँ हर्टिकल्चरल उद्यानको रूपमा, अघि हर्टिकल्चरल भनेको त्यो उद्यानको रूपमा होइन, हर्टिकल्चरल प्रयोजनको लागि त यो सन्धि लागू नै हुँदैन भनेर त्यो सन्धिमा पनि लेखिएको विषय छ। र अहिले हामीले जस्तो अहिले हामीले यो दुईटा कुराहरू पनि भयो, कानुनमा पनि त्यो व्यवस्था भयो। त्यही अन्तर्गत दफा 6 मा, कानुनको दफा 6 मा नेपाल सरकारको पूर्ण नियन्त्रणमा रही, नेपाल सरकारको पूर्ण नियन्त्रणमा रही गाँजाको उत्पादन गर्न सकिने भन्ने कुरा त्यहाँ पनि लेखिएको छ। भने पछाडि हाम्रो ऐनले 33 सालदेखि बनेको ऐन, जुन ऐनले गाँजालाई क्रिमिनलाइज गर्यो, जुन ऐनले गाँजालाई चाहिँ अपराधीकरण गर्यो, त्यो ऐनले गाँजामा मेडिसिनल पर्पोजलाई मात्रै भनेर खुल्ला गरेको छैन। त्यहाँ गाँजाको हर्टिकल्चरल पर्पोज पनि छ, इन्डस्ट्रियल पर्पोज पनि छ, त्यहाँ गाँजाको चाहिँ त्यहाँ रिक्रिएसनल पर्पोज पनि छ, त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा सेवन गर्न सकिने भन्ने अवस्था पनि छ। र चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ मेडिसिनलमा पनि प्रयोग गर्न सकिने भन्ने अवस्था पनि छ। त्यो अवस्था हुँदाहुँदै मैले अघि नै पनि अर्को पनि इक्जाम्पल मैले दिएँ। नेपाल सरकारले 2019मा, यहाँहरूलाई पनि जानकारी होला, 2019मा United Nations Commissions on Narcotic Drugs भन्ने UNCND को एउटा कन्भेन्सन भयो। त्यो कन्भेन्सन चाहिँ तपाईँको हाम्रो 2020 डिसेम्बर 2 मा त्यसमा भोटिङ भयो। त्यतिखेर गाँजा भनेको अरू ड्रग्सहरू जस्तै हिरोइन, कोकिन लगायतका ड्रग्सहरूको बराबर हाइरार्कीमा थियो। तर त्यस पछाडि गाँजा चाहिँ के भयो भन्दाखेरि त्यो कन्भेन्सनबाट गाँजालाई मोस्ट डेन्जरस ड्रग्सको सूचीबाट निकाल्न भनेर त्यहाँ भोटिङ भयो। त्यो भोटिङ हुँदा नेपाल सरकारले पनि आफैले त्यो गाँजालाई यो मोस्ट डेन्जरस ड्रग्सको सूचीमा राख्नु हुँदैन भनेर नेपालले पनि भोट गर्यो। नेपालले पनि त्यसलाई के कुरा स्वीकार्यो भन्दा यो ड्रग्स होइन, यो मोस्ट डेन्जरस ड्रग्स होइन भनेर स्वीकार्यो। अब अहिले हामीले यो 2079 सालमा मुद्दा दर्ता गऱ्यौँ। यो मुद्दा दर्ता गर्न आवश्यक पनि थिएन। 2033 सालबाटै सरकारले एउटा नियम बनाइदिनु पर्ने थियो।
तर हामी ढिलो गयौँ अदालतमा। हामी अदालतमा गइसके पछाडि एउटा चर्चा परिचर्चा पनि भयो। चर्चा परिचर्चा भइसके पछाडि नेपाल सरकारले यसलाई मेडिसिनल युजको लागि मात्रै भनेर नेपाल सरकारले अहिलेको आर्थिक वर्षमा यो चाहिँ हामीले आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 मा के कुरा लेखियो भन्दा गाँजाको औषधिजन्य उपयोग, नियन्त्रित उत्पादन र व्यावसायीकरणलाई प्रोत्साहन गर्न गाँजाको तीनटा कुरा भनेर लेखियो नीति तथा कार्यक्रममा। औषधीय उपयोग, नियन्त्रित उत्पादन र व्यावसायीकरण, तीनटा कुरा भनेर लेखियो। र त्यस पछाडि बजेटमा आएर बजेटको बुँदा नम्बर 49 मा के लेखियो भन्दा औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न। अब हामीले यसमा जोड दिन खोजेको, हामी यो कार्यक्रम गर्न खोजेको र उहाँहरू यो नेपाल फार्म व्यवसायी सङ्घबाट लगातार अब हामी चाहिँ एउटा बहस निरन्तर हामी बहस गरिराख्छौँ भनेर भन्न खोजेको कुरा चाहिँ के हो भन्दा गाँजालाई मेडिसिनल प्रयोजनको लागि मात्रै ल्याउँदाखेरि हामी नेपाली, सारा नेपालीमाथि अन्याय हुन्छ। यो हामीले बजेटको त्यो दफा बुँदा 49 हेऱ्यौँ भने यो बुँदा 49ले सारा नेपाली पश्चिमी पहाड भनेर 2033 सालमा लेखिएको सारा जनताको लागि यो कानुन आउँदै छैन। सारा जनताको लागि यो बजेटमा विनियोजन गरिएको अवस्था छैन। बजेट कसको लागि विनियोजन गरियो भन्दाखेरि यति एउटा प्रयोजनको लागि, औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न। गाँजाको व्यावसायिक उत्पादन कसले गर्न सक्छ? ठुला उद्योगीहरूले गर्न सक्छन्। गाँजाको व्यावसायिक उत्पादन जोसँग धेरै पुँजी हुन्छ, जसले ठुलो जग्गा, धेरै एमाउन्टको जग्गा किन्न सक्छन्, तिनीहरूले मात्रै उत्पादन गर्न सक्छन् र तिनीहरूले मात्रै त्यसलाई प्रोड्युस गर्न सक्छन्। यो आम नेपालीको सरोकारको विषयमा यो भएन। हामीले जुन उद्देश्यले हामीले मुद्दा लेखेका थियौँ, हामीले जुन उद्देश्यले मुद्दा दायर गरेका थियौँ र त्यो विधायकी मनसाय के हो, 2033 सालको विधायकी मनसाय के हो, त्यसको इतिहाससँग जोडिएको कुरा के हो, नेपालको पुरातन सभ्यता के हो, गाँजासँगको हाम्रो सम्बन्ध के हो। यो बेलामा अघि पनि उहाँले भनिसक्नुभयो, अमेरिकाले नेपाललाई क्रिमिनलाइज गर्नलाई फोर्स गर्यो। अहिले नेपालमा अमेरिकाबाट पठाएको गाँजाहरू नेपाल सरकारको हुलाकमा समातिएका छन्। अहिले अमेरिकाले पहिला चाहिँ स्टेटहरूले गाँजालाई डिक्रिमिनलाइज गरेको थिए। मैले सुने एउटा समाचार, अब मलाई अझ पनि यकिन गर्न बाँकी छ, अमेरिकाले सङ्घीय सरकारले नै गाँजालाई चाहिँ औषधीय प्रयोजनको लागि चाहिँ यसलाई चाहिँ खुला गरिसक्यो। भने पछाडि अब हामी के कारणले हामी त्यतातिर फर्केनौँ? हामी किन एउटा निश्चित झुन्डको स्वार्थको लागि मात्रै यो गरिरहेका छौँ कि? हामीले त सारा देशका लागि, सारा जनताको उत्थानको लागि हामीले त गर्नुपर्ने विषय थियो र यो किन भएन भनेर चाहिँ हामी यो गर्दैछौँ। र अर्को कुरा चाहिँ के हो भन्दा मैले अघि नै पनि निवेदन गरेँ, 2079 सालमा सर्वोच्च अदालतको न्यायाधीशबाट न्यायिक आदेश भयो, यो मुद्दा छिटो निरूपण गर्ने प्रकृतिको देखिएको हुँदा यसलाई अग्राधिकार दिएको छ भनेर अग्राधिकार दियो। अब यसलाई प्रशासनिक रूपमा यसले अग्राधिकार पाउँदैन, कहिले मुद्दा पेशीमा चढ्दैन, कहिले मुद्दा चढ्छ अरू मुद्दाहरूभन्दा पछाडि चढ्छ। भनेपछि अग्राधिकार आएको मुद्दालाई त सर्वोच्च अदालतले आदेश गरिसकेको विषयमा त प्रशासनिक रूपमा पनि त्यसले अग्राधिकार पाउनु पर्यो। भने पछाडि यो अग्राधिकार कसरी दिलाउन सकिन्छ भनेर एउटा बहसको सुरुवात चाहिँ अब गरौँ न त। हाम्रो फागुनको साउनको अब 21 गते यो मुद्दामा पनि पेशी छ। अनि हाम्रो चाहिँ अर्को माग के हो भन्दा नेपाल सरकारले यदि नियम बनाउँछ भने नेपाल सरकारले यसलाई बृहत्तर रूपमा व्याख्या गरोस्। कोठाभित्र बसेर दुई चारजना चाहिँ एउटा स्वार्थ समूहको चाहिँ स्वार्थमा केन्द्रित भएर, ठुला उद्योगीहरूको मात्रै स्वार्थमा केन्द्रित भएर दुई चारजनाले मात्रै नाफा कमाउने गरेर यो गाँजामा अब नियम बन्नु हुँदैन। यो गाँजालाई चाहिँ सर्वत्र सबै जनताको चाहिँ बृहत्तर हित हुने गरेर चाहिँ गाँजामा नियम बन्नुपर्छ भन्ने पनि हामीले अब यो बहस चाहिँ निरन्तर जारी राख्नेछौँ। भन्दै म चाहिँ यसमा तपाईँहरूको केही जिज्ञासाहरू भएदेखि म यसलाई अझ प्रश्न पार्ने कोसिस गरेको थिएँ। तथापि गाँजाको धेरै उपयोगिताहरू हामीले धेरै अध्ययन गर्न बाँकी छ। हामीले अब एउटा मिथ त के छ भन्दा सिंहदरबार चल्दाखेरि त्यो पनि जलेर गयो अरे भन्ने भयो। पहिला पश्चिमी पहाडमा गाँजा उत्पादन हुन्थ्यो, त्यहाँको महिलाहरूले त्यहाँबाट गाँजाबाट गेडा निकाल्नुहुन्थ्यो, रेसा निकाल्नुहुन्थ्यो, पुरुषहरूले त्यसलाई मार्केटिङ गर्नुहुन्थ्यो। जब त्यो क्रिमिनलाइज भयो, क्रिमिनलाइज भए पछाडि के भयो भन्दा पुरुषहरू गाँजा चिलिम मात्रै तानेर बसे, त्यसलाई मार्केटिङ गर्नु पाएनन्, आर्थिक रूपमा त्यो विपन्न हुँदै गयो। अघि नै दाइले पनि भन्नुभयो 33 सालमा जब क्रिमिनलाइज भयो त्योभन्दा अगाडि लिगल्ली गाँजा बेचेर बसेका मान्छेहरू त्यस पछाडि कोकिन बेच्न थाले, त्यस पछाडि बाहिरबाट ड्रग आयात भयो। जब आफ्नै देशको उत्पादनलाई चाहिँ हामीले चाहिँ यसलाई संरक्षण गर्न सकेनौँ भने त्यस पछाडि बल्ल यसलाई क्रिमिनलाइज भयो। अब अर्को कुरा, मैले सर्ट लगाइरहेको छु, विनायकजीले पनि सर्ट लगाइरहनु भएको छ, उहाँलाई कहाँबाट आउँछ कच्चा पदार्थ त्यो पनि थाहा छैन। बजारभरि सर्ट छन्। त्यो गाँजाको बुटमा दुईटा प्रजाति हुन्छ, एउटा भाले एउटा पोथी। उहाँले अघि नै पनि भन्नुभयो हेम्प हुन्छ, कुनैमा चाहिँ टिएचसीको मात्रा त्यो हाई हुने लेभलको मात्रा, नसाको मात्रा धेरै हुन्छ, कुनैमा चाहिँ त्यो मात्रा कम हुन्छ। अब कुनमा कम हुन्छ, कुनमा घटी हुन्छ, कुनमा बढी हुन्छ। कस्तो किसिमको बुटहरू चाहिँ इन्डस्ट्रियल प्रयोजनको लागि प्रयोग गर्ने, कस्तो किसिमको बुटहरू चाहिँ तपाईँको मेडिसिनलको लागि प्रयोग गर्ने भन्ने कुरामा नेपाल सरकारले नियमै बनाएन। नियन्त्रण भनेको निषेध होइन, नियमन हो। नियम नै बनाएन। नियम बना भनेको सरकारले नियम बनाएन। र त्यस पछाडि त्यो उत्पादन भयो, बजारभरि गाँजाका वस्तुहरू छन्। त्यो गाँजाको वस्तुमा त्यसमा जरा हुन्छ, डाँठ हुन्छ, पात हुन्छ, गेडा हुन्छ र सिद्ध हुन्छ। सिद्ध भनेको नसालु पदार्थ हो गाँजाको। सबै कुरा बजारमा छ, त्यो सिद्ध खोइ बजारमा अहिले पनि ल म गाँजा खान्छु भनेर मलाई गाँजा खान मन लाग्यो भने मैले गाँजा खाने मान्छे मैले जता पनि जो पनि भेट्न पाउँछु। बजारमा गाँजा जहाँ पनि उपलब्ध छ, बजारमा गाँजा उपलब्ध छ, गाँजाबाट बनेका सामग्री उपलब्ध छ। अनि त्यो सिद्ध खोइ छन् त बजारमा, तर त्यसलाई नियमन मात्रै भएन। हाम्रो माग के हो भन्दा त्यसलाई नियमन गर सरकार, राजस्व उठाउ सरकार। तस्करी भइरहेको छ, इन्डिया गइरहेको छ गाँजा। सरकारले त्यसलाई नियमन गर्यो भने त्यहाँबाट राजस्व पनि उठ्छ। त्यहाँबाट अहिले के भइरहेको छ, तस्करहरू मात्रै मोटाइरहेका छन्। त्यसलाई नियमन गर्यो भने भोलि कृषकहरू मोटाउँछन्। त्यसलाई नियमन गर सरकार भन्ने मात्रै हाम्रो माग हो। त्यसकारण यो नियमन गर भनेरै हालेको मुद्दा हो। 2033 सालको ऐनले पनि यसलाई छेकेको छैन। नियम बनाएर यसलाई चाहिँ हामीले यसलाई चाहिँ वैधानिक गर्न सक्छौँ। तर सरकार एउटा निश्चित स्वार्थ समूहको झुन्ड, एउटा सानो झुन्डमा मात्रै रुमल्यो, सारा समग्र जनताको लागि हेरेन। त्यसकारण जनताको लागि अब सबै समग्र देशको लागि हेरोस् भनेरै हामी अब फेरि एउटा अभियान चाहिँ फेरि सुरु गर्न गइरहेका छौँ। अभियानको सफलताको शुभकामना नेपाल फार्म व्यवसायी सङ्घ हुनुहुन्छ, उहाँहरू सारा कृषकहरूको, नेपालका कृषकहरूको प्रतिनिधित्व गरेर आउनुभएको छ। र म एउटा कानुन व्यवसायी, म एउटा वकालत गरिरहेको छु। यो बेलामा उहाँहरूको र मेरो चाहिँ भेट भयो। भेट हुँदा हामीले कानुनलाई हामीले यसलाई डिटेल रूपमा हेऱ्यौँ, अध्ययन गऱ्यौँ। अध्ययन गरेर हेर्दाखेरि यसमा चाहिँ ठुलो चलखेल छ भन्ने कुरा बुझेर नै हामीले संयुक्त रूपमा चाहिँ त्यो रिट सर्वोच्च अदालतमा फाइल गरेका छौँ। र हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछ। सर्वोच्च अदालतले न्यायिक आदेश पनि दिइसकेको छ, यसलाई अग्राधिकार दिए भनेर। तर त्यसमा एउटा प्रशासनिक एउटा काम पनि गर्न बाँकी छ। त्यो कुरामा पनि हामी सर्वोच्च अदालतको प्रशासनिक निकायहरूसँग अनुरोध गर्छौँ, एउटा ज्ञापन पत्र पनि बुझाउँला र सँगसँगै त्यो अवस्थासम्म हामीले नियमित रूपमा यो गाँजाका धेरै प्रश्नहरूमा चाहिँ हामी बहस गर्नेछौँ र यो सारा राष्ट्रको, समग्र राष्ट्रको हित हुनेछ भन्ने कुरामा हामी अगाडि बढ्दैछौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद अधिवक्ता सरोज अधिकारी दाजुलाई। यो यहाँ उहाँले भनेको रेफरेन्सलाई।